साथीहरू सबैलाई गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश सुशील ब्लगमा।
नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई।
बिहान उठेको खै के हो यो गेडा गेडा छोक्रा छोक्रा जस्तो हेरिरहेको छ यार, यो यार खानु मन चाहिँ यार, कस्तो उल्टी आउँछ यार यो यार, कस्तो छ यो भुर्ता
रक्सी खाँदा आउँछ कि आउँदैन?
रक्सी खान्न है साथीहरू।
रक्सी खान गरेको कस्तो मजाले भनेको अझै। यसले ढाड दुखेको सन्चो हुन्छ अरे, चिसो फाल्छ अरे।
यो वैज्ञानिक डक्टर यो अरे, आयुर्वेदिक यो मान्छे अरे।
हो त, गर्नुको लागि त डक्टर त हो त। आफू हेल्दी भएपछि बुढालाई नि हेल्दी गराउनु परेन र? घुटुकनीले मेरो नाइ नाइ नाइ, घुटुकनीले नाइ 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 हुन्न, नाइ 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 नाइ, घुटुका स्वाट्ट नाक रक्सी कसरी खाने, नाकमा च्वाट्ट पारेर
तैँले भनिस् मैले एक गुट खाएँ। लास्ट
गजब बेइज्जती है।
गर्नु। अबदेखि रक्सी बन्द है त, हुन्छ कि नै?
ल
हँ, मेरो कसम खाने पहिला, मेरो कसम खाने पहिला। यो सट्टा पार्ने कि रक्सी खाने? यो ढाड दुखेको सन्चो हुन्छ क्या?
हो, अब खाए त अलिअलि खायो त धेरै खाए पनि त हुन्न अरे क्या औषधि। खान खान
त्यसो भए साँझ दुधमा बनाउँछु, साँझ दुधमा खाने है त। दुधमा बनाएर पनि मिठो हुन्छ अरे कि, त्यसमा त्यो तितो हुन्न अरे। मिठो त छैन, के गर्ने त, खानु त पर्यो।
फेरि खान्छन् बाफरे।
के हो त्यो? राख्नु है, पछि खानु।
यो भोलिदेखि सुरु हुँदैछ हाम्रो 27, 28, 29 तारिक। एउटा टी सर्ट पाउनेछ। सर्भिसिङ क्याम्प चलिरहेको छ। 50% लेबर चार्ज डिस्काउन्ट छ, 10% पार्ट्समा डिस्काउन्ट छ, अनि मोबाइलमा 10% डिस्काउन्ट छ, अनि एमसी कन्ट्र्याक्ट पनि छ।
1 hour later.
भाइले झाडु लगाउँदै बिहान बिहानै हेर्छ मान्छेले। म पनि अब भित्रको काम सफाइ गर्नु पऱ्यो। कम्प्युटर अन भइसकेको छ बिहान बिहानै। अब चाहिँ काम कुरो भ्याउनु पऱ्यो एकछिनमा। अब एकछिनमा कस्टमरहरू आउन सुरु हुन्छ, काम सघाउनुपर्छ है त। सर के कारणले खोलेको यो?
यो क्लच प्लेट गर्छ सर, पिकअप कम भएर।
एकदम हजुर ठिक छ।
एकदम। एकदम ठिक छ।
खै त सामान पुरानो?
पुरानो सामान यता छ।
नयाँ सामान आएछ साथीहरू। यो स्टिक, सेल्फी स्टिक पुरानो जमाना युज गर्थ्यौँ हामी, त्यस्तै आएछ होइन। यो चाहिँ टेस्टिङ गर्दैछौँ। ब्लुटुथ यहाँ छ हातमा ब्लुटुथ यो डिभाइस रहेछ। यसले ट्याक्क यहाँबाट दबाउने अनि यहाँबाट चाहिँ तपाईँको रेकर्डिङ गर्न सजिलो हुँदो रहेछ है त। राम्रो रहेछ सामान चाहिँ, धेरै परेन, तपाईँको 525 रुपियाँ पऱ्यो। सामान यो रहेछ, दराजबाट अनलाइन मगाएको, 525 रुपियाँ मात्रै पर्दो रहेछ यसले स्टिकले। यहाँ छ, यहाँ यो चाहिँ यसमा हाल्ने हो होइन, ठ्याक्कै यहाँ राख्ने पनि छ। अब यसलाई तपाईँले निकाल्न पनि मिलेछ, निकाल्न मिलेर ठ्याक्क। आजको खाजा आइसकेको छ, अन्डा चाउमिन, अन्डा रोल, गेटावाला राइस। भाइले के खाइरहेको? एक्लै एक्लै चिकन मोमो खाइरहेको छ यार।
सब भेज मोमो यार।
भेज मोमो। छोरोलाई सन्चो छैन कि? छोरोलाई अलि सन्चो नभएको कारणले गर्दाखेरि अलिकति झारफुक फुकाइरहेको। म चाहिँ आज अँधेरो अँधेरो भइसक्यो।
वरदान वा
मेरो छोरो सानी पनि त्यो त्यहाँ छिन्।
सातो चला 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 काला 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 भाजी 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 डाकिनी साकिनी भूत प्रेत पिशाच बन्द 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 वीर हनुमन्त धारा बन्द तिल बन्द पेक बन्द निज बन्द वृष बन्द बाण बन्द पण बन्द हनुमन्तं काला हनुमन्तं जल जल
खानु।
भूत साकिनी डाकिनी निवारण साथ अलि बाचा है। अब म जनकको सातो आयो ल त्यो खरानी फालिदिनु हुन्छ, त्यहाँ हाल्नुहोस् है, हालिदिनुहोस् ल त्यहाँ हालिदियो भने यसो हालिदिनुहोस् है, यहाँ हाल्नु बिग्रिन्छ।
उतै फाल्ने। ल आऊ यता।
आउने अहिले पानी खानुहुन्छ,
पानी खाने कि आउन बेबी, बक्का खाने आऊ छिटो।
बक्का खाने जाऊ जाऊ जाऊ।
के गर्दैन खरानी राखिदिनुहोस्। भोलि भोलि भूत प्रेत मसान झेलाएको छ बालकलाई सातो आयो सातो आयो सातो आयो सातो।
ल खाऊ।
तपाईँहरूको पालि है, तिन पालिसम्म खुवाउनुपर्छ।
ल।
लामो दोखालो लाइनी बोसी मचान जेलाएको छ चट्ट छोडिदियो आजबाट सात बाचा ल भयो के अरे कति छन् चिना गराउनु।
दुईजना नानी। हामी चाहिँ बाबुलाई फुकाउन आएको थियौँ, सन्चो थिएन, फुकाएँ। अनि अब के गर्ने, अब अलिअलि कुरामा विश्वास पनि मान्नुपर्छ। पहिला चाहिँ खासै विश्वास लाग्थेन, म एक दुईचोटि आएको भएर चाहिँ बाबुलाई सातो गयो भनेपछि चाहिँ अब अलिअलि फुकफाक गऱ्यो भने चाहिँ सन्चो हुने जस्तो मानेर मैले चाहिँ दुई तिनचोटि हुन लाएर ल्याएको चाहिँ। अहिले पनि बाबुलाई एक्कासी ज्वरो आयो, रुने रातभरि, 2 दिन भयो बरु रुन थालेको राति, अनि फेरि आज लिएर आएको छु। हेर, म मेडिकल पनि जान्छु, म दुवैतिरबाट उपचार गर्ने हो। यता फुकाए पनि सातो गाह्रो छ भने सातो पनि हराउँछ, अनि फुकाउन पनि औषधि पनि गर्न जान्छु। हरेक कुरामा थोरै थोरै भए पनि विश्वास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। मेडिकल पनि आइयो, मेडिकलमा पनि उपचार गराउनु पर्ने हुन्छ बाबुलाई। अब फुकाउने मात्रै भर मानेर त हुँदैन, फुकाउनु पनि चेकअप पनि गराउनु पर्यो। ज्वरो आएको थियो अलिअलि।
लेफ्ट साइड।
आएको तिमी हस्पिटल भन न, कहाँ भयो? अया भयो बेबीलाई हो, अया भयो, लाज मानेको हेर न, अया भयो भन त।
अनि कस्तो गरे फुन्टु?
बेबीलाई ज्वरो आयो नि, आँखाबाट आँसु निकालेर खोकी अलिअलि लागेछ।
सर।
ल, यस्तो गर्नु, खोकी पनि लागेको छ उहाँलाई।
हजुर।
र तपाईँको खोकी चेक गर्नुपर्छ अब। यस्तो गर्नुहोस् त। ओहो, आजकल यो कोल्ड फ्लू चलेको छ, बच्चा बच्चीलाई चिसोको खोकी हो यो, छाती खराब त देखिन्न, ज्वरो पनि आउँछ। यस्तो यस्तो दुख्या छ?
हजुर।
दुख्या छैन कि?
बेबी नो, बेबी नो, यस्तो गर, यस्तो गर।
ल, आ गर्नुहोस् त।
आ गरिदेऊ, आ गरिदेऊ।
वा।
प्रतीत।
प्रतीक।
बाबु।
उयो बाबु हो? खतरा रहेछ त।
कति वर्ष भयो?
3 वर्ष।
ज्वरो मात्रै हो?
अँ, ज्वरो मात्र। खोकी लागेछ अलिअलि। हामी भ्लग बनाउँछौँ के?
हेलो।
भ्लग बनाउँछौँ।
हेलो। ह्यान्डसेक। खै ह्यान्डसेक गरेर खै त।
बाबालाई भ्लगको सोख लाग्यो नानी त।
यो खाइदिनु, त्यसपछि फेजा दिनु, 3 दिनमा मलाई भेटाउन आउनु।
ज्वरो छ?
ज्वरो हल्का छ, धेरै छैन। आइहाल्यो भने नि यसले काम गरिहाल्छ।
कति हो?
4, 4, 4, 4।
ल।
ल, 3 दिन खाएर ल्याउनु।
हुन्छ।
हस्, हस्।
ल।
तेरो बाजेको
बत्ती गएर के?
बाजेको थाहा छ?
सानी, नो।
बत्ती आएको कि नै?
अङ्कललाई जाडो भएछ। हेलो।
उता हमपट्टि हेर्न जान्छ। बत्ती गएको रहेछ क्या त्यतातिर नि? हाम्रोतिर पनि त गयो होला।
खै हम्पेटी, हम्पेटी ऊ यहाँ छ त। यो हो? यो हो? ल।
कलिङमा आएको हो र?
छैन, हर्डेक्स स्याम्पू, ट्रायङ्गल।
अँधेरोमा केही देखिएन।
फटा अरू कहाँ के निकाल्न छ? ओए फटा।
जानु, जानु, त्यसलाई समाउनु।
ओए।
बोर्ड देखा, त्यो टावेल छ।
तन्ना सुकाइदिएन। Sharma General and Other Supplies, Birendranagar, Sanyal line भित्रपट्टि, सन्याल लाइनको भित्रपट्टि।
15वटा दिनु न मलाई छिट्टो।
भाइ खै त आज?
ऊ, ए,
होइन। भाइका भाइ हुन्?
त्यस्तै फेस रहेछ।
अँ।
ल, रोक।
ल साथीहरू, हामी अब सट्ट यहाँ हिसाब कलेक्सन कति भयो, 200-400 मात्रै छ यहाँ त, होइन? यति हिसाब गर्ने अनि हामी चाहिँ घरतिर लाग्छौँ। आज बत्ती छैन, इन्भर्टर छ, बत्ती गएको पनि 2 घन्टा भइसक्यो। बत्ती कतिखेर आउने हो थाहा नै छैन। सुर्खेतको अवस्था यस्तै हो। अर्को आफ्नो भाइ यता हेर त, यति धेरै छैन, यी 100-200 रुपियाँ छन्।
हिजो राति चाहिँ हामीले भ्लग इन्ड नै गर्न बिर्सेछौँ।
भिडियो एडिट गर्दाखेरि पो यो लास्ट पार्ट त छँदै छैन भनेर अनि अहिले चाहिँ मैले इन्डिङ गर्ने भनेर चाहिँ आइसकेको छु बिहान बिहान। अनि साथीहरू, हिजो खानपिन खायौँ, उता बाबुले फुकाएर आइसकेपछि खानपिन खायौँ। अनि मलाई पनि कस्तो सन्चो नभए जस्तो भएको थियो, म पनि छिट्टै निदाइहालेँ। हिजो लाइट पनि थिएन, लाइट पनि गयो, ढाड दुख्छ क्या मेरो, फेरि बढी ढाड दुख्ने भएर म चाहिँ सुतिहालेँ। अनि बाबुहरू पनि अब औषधि सौषधि खुवाएर सुताइहालेँ। अनि राति भ्लगै बनाउन पाइएन, बत्ती पनि थिएन। अहिले भर्खर बिहान आएको हो। अनि अहिले एडिट गर्छु भन्दा चाहिँ लास्ट पार्ट नै रहेनछ, त्यही भएर चाहिँ अहिले म भिडियो बनाउन आइसकेको छु। अनि साथीहरू, कस्तो लाग्यो भिडियो कमेन्ट चाहिँ गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू।